Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र आज नयाँ मोटिभेसनल लिएर आइसकेको छु। हजुरहरूलाई स्टोरी कस्तो लागिरहेको छ कमेन्ट गर्न, सपोर्ट गर्न नबिर्सिनु होला। र आज के हुन्छ भने एकजना खेलाडीको है, ऊ चाहिँ सानैदेखि एकदम फुटबल खेल्ने खेलाडी र उसले राम्रो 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 गर्दै जान्छ र लास्टमा टिममा इन्ट्री हुने बेलामा चाहिँ टिममा जब म अब देशको लागि खेल्छु अथवा ठुलै टुर्नामेन्ट खेल्छु भन्ने बेलामा चाहिँ एक्सिडेन्ट हुन्छ क्या। उसको एक्सिडेन्ट हुन्छ, सानो कारणले गर्दाखेरि उसको खुट्टाको प्रब्लम हुन्छ। जब हस्पिटलमा लगिन्छ, उपचार गराइन्छ, अब फुटबल खेल्न सक्दैन उसले भनेर बताइदिनुहुन्छ। 1.5 वर्ष 18 महिना हस्पिटलमा राखिन्छ। उसले त्यो फुटबलबाट एकदमै टाढा हुँदै गएको हुन्छ। तर पनि उसले के गर्छ भने अब फुटबल त मैले गर्न पाइनँ, तर मलाई अर्को कुरा जुन उमा छ त्यसमा भनेर अनि उसले चाहिँ त्यहाँ बसुन्जेल खाली समय युटिलाइज गर्छ कि है, युटिलाइज गर्छ। अनि उसले चाहिँ म्युजिकहरू बनाउने होइन, गाउने पनि, रियाजहरू पनि गर्ने, अनि ऊ गर्ने गर्दाखेरि अनि ऊ त स्पेनको हुन्छ कि, उहाँ चाहिँ खेलाडी चाहिँ स्पेनको हुनुहुन्छ, तर उहाँले अब देशको नाम रोसन गर्न सक्नु भएको हुँदैन। तर म्युजिक इन्डस्ट्रीमा चाहिँ उहाँले फेरि एकदम ठुलो नाम कमाउनुहुन्छ कि, किनभने उहाँले त्यो 18 महिना एकदम मेहनत गर्नुभएको हुन्छ। अब खाली समय यत्तिकै बस्नुभन्दा म केही न केहीमा युटिलाइज गर्छु भनेर के उहाँले उ गर्नुभएको हुन्छ के है। त्यही भएर स्टोरीबाट कति धेरै मोटिभेट भएको थिएँ म चाहिँ, किनभने सानो सानो कुरामा कमजोर हुने, ऊहरू हुने कतिको बानी हुन्छ नि त। झन् अहिलेको युथहरू भएपछि त सानो सानो कुरामा कमजोर हुने, सानो सानो कुरामा उसले गर्दाखेरि पछाडि हट्ने कुराहरू हुन्छ। तर त्यसलाई पनि हटाएर कसरी अगाडि बढ्न पर्छ, कसरी यो नभए त्यो, त्यो नभए त्यो भनेर एकदम आजको दिनमा चाहिँ बाँच्न सक्नुपर्छ भन्ने कुरा स्टोरीले सिकाउँछ कि है। र उहाँले त फुटबलको सपना थियो, तर अब त्यो नभएपछि के गर्ने त, जिन्दगी नै त सकेको छैन नि त। तर त्यही भएर म्युजिक इन्डस्ट्रीमा उहाँले धेरै राम्रो गर्नुभएको कि। र अर्को कुरा खाली समयको सदुपयोग है। हुन त केही समय आनन्दले आफूसँग बितायो भने पनि मेडिटेसन अथवा आफ्नो गल्ती रियलाइजहरू हुन्छ, तर पनि त्यो हुँदा पनि सँगसँगै केही कुराहरू सिकिराख्नु भयो भने धेरै समय फाल्तु गएन भने चाहिँ राम्रो हुन्छ कि आफूलाई पनि बेनिफिट र समय त्यो समय त फेरि धेरै उ छ, किन्न पनि सकिँदैन, गर्न पनि सकिँदैन है। धन सम्पत्ति भन्दा पनि बरु धन सम्पत्ति त कमाउन सकिएला मेहनत गरियो भने। त्यही भएर thank you everyone, have a nice day, bye bye.